उद्देश्यले मान्छे नजाला, मान्छेलाई आतंकित नहोला। तपाईँ हामी सामान्य मान्छेको दिनचर्या त रातको 10 भन्दा पहिल्यै सकिन्छ, बिहान 4 बजी सुरु हुन्छ नि त। कम्तीमा रातिको 10 देखि 4 निषेधाज्ञा भन्यो भने त्यो अवधिमा केही अपराधिक गतिविधि नहोला, चोरी नहोला, लुटपाट नहोला भनेर लागेको। तर हामीले यहाँ कस्तो मास बनाएको छौँ? निषेधाज्ञा जारी गर्यो भने पनि किन गर्यो भन्ने, नगर्यो भने पनि किन गरेन भन्ने खालको मास बनाएका छौँ। यद्यपि केही छैन, मलाई त्यो सामाजिक सञ्जालका कमेन्टले धेरै फरक पर्दैन। म बजरङ्गबली हनुमानको भक्त हुँ, मलाई आलोचनाले खासै केही असर गर्दैन। अहिले पनि कतिलाई लाग्यो होला जिल्ला प्रशासन जल्यो, अब त सिडिओलाई फर्काउन पाइन्छ। दुई तिनजनाले कोसिस पनि गरे। मेरो अफिस जल्दै गर्दा मलाई दुई तिनवटा नम्बरबाट फोन गरेर देख्नुभयो तपाईँको अफिस पनि जल्यो भने, मैले भने मेरो मनोबल अहिले पनि जलेको छैन, मेरो नैतिकता अहिले पनि ढलेको छैन, मेरो इमान्दारीमा मलाई अहिले पनि कुनै शङ्का छैन। त मलाई अफिस मात्र होइन, आफै जलेर खरानी नहुँदासम्म मेरो मनोबल घट्दैन। त्यसमा तपाईँ ढुक्क हुनुहोस्, मनोबल घट्दैन। म व्यापार गर्न आएको पनि होइन, नाफा कमाउन आएको पनि होइन, राज्यले दिएको जिम्मेवारी निर्वाह गर्न आएको हुँ, शान्ति सुरक्षा कायम गर्न आएको हुँ। त्यसैले मैले मनोबल घटाउनु पर्ने कोही आवश्यकता छैन। मैले कतै आगो हालेको पनि होइन, निभाउन नसकियो होला, समयमा निभाउन नसकियो होला, तर मैले आगो हालेको होइन। त्यही भएर सिडिओको मनोबल अहिले पनि घटेको छैन, सुरक्षाकर्मीको मनोबल पनि घट्दैन। र अहिले मैले तिनवटा स्ट्राटेजीमा काम गर्छु भनेको छु। मेरो पहिलो स्ट्राटेजी भनेको 24 गते राष्ट्रिय झन्डा ओढेर अदालत चलाउने, राष्ट्रिय झन्डा ओढेर सरकारी गाडी चलाउने, राष्ट्रिय झन्डा ओढेर जिल्ला प्रशासन चलाउने, तिनको खोजी मेरो अहिले पहिलो एजेन्डा हो। राष्ट्रको झन्डा त्यस्तो पवित्र चिज, नेपालको राष्ट्रिय झन्डा जस्तो पवित्र चिज ओढेर राष्ट्रिय सम्पत्तिमा आगो हाल्नु हुन्छ? त्यो राष्ट्रप्रेमी मान्छे हो? एकछिन अगाडि कम्मल ओढ्ने, त्यसपछि राष्ट्रिय झन्डा ओढ्ने एकजना नियन्त्रणमा आइसकेको छ। एकछिन अगाडिको अफिस जलाउँदा कम्मल ओढ्ने, अर्को ठाउँमा राष्ट्रिय झन्डा ओढ्ने, तिनीसँग हाम्रो मुलाकात भइसकेको छ। अहिलेसम्म हामीले 3 जना नियन्त्रणमा लिइसकेका छौँ। बिस्तारै अरूको पनि पहिचान भइरहेको छ। अहिले म रातको 2 बजेसम्म सिर्फ एउटै काम गर्छु। मलाई विभिन्न माध्यमबाट वाट्सएपमा भिडियोहरू आएका छन्, टिकटकहरू आएका छन्। जलाउँदै गर्दा उहाँहरूले जुन लाइभ गर्नुभएको छ नि आफैले भिडियो बनाएर, ती भिडियोहरू अहिले हामीसँग आइसकेका छन्। अहिले हाम्रो तिनकै अनुहार म्याच गर्ने काम भइरहेको छ। अहिले म कुनै पनि कार्यक्रममा गयो भने सबभन्दा पहिले अनुहार हेर्छु, स्क्यानिङ गर्छु। यही हलभित्र पनि 2-3 जना छन् अहिले पनि। प्रमाण पुगेपछि तिनलाई पनि हामी नियन्त्रणमा लिन्छौँ। यही हलभित्र छन् अहिले पनि छन्, प्रमाण पुगेपछि लिन्छौँ हामी, प्रमाण नपुगिकन लिन्छौँ। त्यही भएर अहिलेको पहिलो एजेन्डा भनेको मेरो के हो भने 24 गतेको तोडफोड, लुटपाट, आगजनीमा जो संलग्न छन् तिनको खोजी गर्ने, तिनको पहिचान गर्ने, कानुन बमोजिम तिनलाई नियन्त्रणमा लिने र सकियो भने तिनकै निजी सम्पत्ति बेचिएर यो भएको नोक्सान फिर्ता गर्ने। त्यसैले मैले अहिलेसम्म कसैसँग सहयोग लिएको छैन, मैले कसैसँग कुर्सी टेबल माग्दैन, ढुक्क हुनुहोस्, बरु चौरमै बसेर सेवा दिन्छु, कसैसँग कुर्सी टेबल माग्दैन। अझ के पनि देखिया छ, जो जलाउन उक्साउने खालका मान्छे छन् तिनै अहिले सहयोग बोकेर आउन खोजेका छन्। त्यो पनि मलाई सूचना थाहा छ, आगो हाल्ने मान्छे नै अहिले सरसफाइको नाटक गर्न खोजेका छन्, त्यो पनि मलाई थाहा छ, त्यो सूचना पनि मलाई थाहा छ। र यति बुझ्नु, सिडिओ सुतेर बसेको छैन। 24 गतेपछि म अझै कम सुतेको छु। थाहा छैन म कति दिन यहाँको सेवा गर्न पाउँछु, थाहा छैन मलाई, केही छैन त्यसमा आपत्ति पनि केही छैन, सरुवा भयो भने केही आपत्ति छैन, तर जति घन्टा बस्छु जिउँदै भएर बस्छु, मुर्दा भएर बस्दिनँ म, त्यसमा ढुक्क हुनुहोस्। र अहिलेको पहिलो एजेन्डा भनेको मेरो के भने 24 गते तोडफोड, लुटपाट, आगजनी गर्ने, डकैती गर्ने तिनीहरू कोही जेनजी पनि होइनन्, ती विशुद्ध लुटेराहरू हुन्। किनभने अदालत किन जलाउनु परेको, न्यायपालिका किन जलाउनु पऱ्यो? ल सरकारसँग त असन्तुष्टि हुन्छ, कार्यपालिकासँग त असन्तुष्टि हुन्छ, न्यायपालिकासँग के हुन्छ? न्यायपालिका चाहिँदैन जुनसुकै व्यवस्थामा पनि। न्यायपालिकामा आगो किन हालेको? आफ्ना नाममा भएका अदालतका मुद्दाका मिसिल जलाउनलाई जसले आगो हालेका छन् तिनको नाममा अर्को मुद्दा थपिन्छ, आगजनीको मुद्दा थपिन्छ, लुटपाटको मुद्दा थपिन्छ, चोरीको मुद्दा थपिन्छ, डकैतीको मुद्दा थपिन्छ, सार्वजनिक शान्ति भङ्ग गरेको कसुर थपिन्छ, कम्तीमा 5वटा मुद्दा फेरि थपिन्छ। र यो नसम्झिनुहोस्, मिसिल जलाउँदैमा कुनै फेल भएको विद्यार्थीले मार्कसिट जलाउँदैमा पास हुन्छ? स्कुलमा फेल भएको बच्चाले मार्कसिट जलाएर पास हुन्छ? हुँदैन। त्यही भएर अदालत जलाउनेलाई पनि छोडिँदैन। जिल्ला प्रशासनमा आफ्नो मात्र होइन, आफ्ना बुवा बाजेका पनि नागरिकता जलाउने तिनले अब उन्मुक्ति पाउँछन् भन्ने सोच्नु भएको छ? र यदि तिनले उन्मुक्ति पायो भने भोलिका दिनमा यो समाज कसरी सुरक्षित हुन्छ? कसरी सुरक्षित हुन्छ? अहिले चोरी गर्ने, लुटपाट गर्ने, आगजनी गर्ने, डकैती गर्ने ती मान्छेलाई आम माफी दिइयो भने कसरी यो समाज सुरक्षित हुन्छ? अझ बाँकेको हकमा के बुझ्नुपर्छ? सामान्य प्रधानमन्त्रीज्यूले केन्द्रमा राजीनामा दिइसकेपछि यहाँ जलाउने र तोडफोड गर्ने कार्य भएको छ। त्यसपछि के को नाममा आन्दोलन बाँकी थियो, के एजेन्डा बाँकी थियो? काठमाडौँमा प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि यहाँ तोडफोड र आगजनी गर्नुपर्ने के कारण थियो? भन्सारको आगो त 6 बजेपछि हालिएको छ, भन्सारको आगो त राति 6 बजेपछि हालिएको छ, के आवश्यकता थियो? त्यही भएर त्यो जिल्ला प्रशासन जलाएर इन्डियन नागरिकतालाई नेपाली बनाउन खोज्ने, दोहोरो नागरिकताका मुद्दाबाट जोगिन खोज्ने, अदालत चलाएर आफ्ना मुद्दा मामिलाबाट जोगिन खोज्ने, यस्तो कुनै पनि तत्त्वलाई छोडिँदैन। र मैले अहिले एउटा अभियान गरेको छु, 24 गतेपछि मैले ढाकाटोपी प्रयोग गरेको छैन, म गर्दिनँ। जबसम्म यो अपराधीहरूलाई कानुनको दायरामा ल्याउन सक्दिनँ तबसम्म मैले ढाकाटोपी प्रयोग गर्दिनँ, ढाकाटोपी लगाउँदिनँ।